रामेछापको मन्थली नगरपालिका 8 चिसापानीले सोवडामा पर्यटन प्रवर्धनको तयारी सुरु गरेको छ। जिल्ला सदरमुकाम मन्थलीसँगै जोडिएको सोवडाले स्थानीय कला, संस्कार र संस्कृतिको प्रवर्धन तथा ऐतिहासिक धार्मिक महत्वका स्थलको संरक्षण गरी पर्यटन प्रवर्धन गर्न विभिन्न काम सुरु गरेको हो। माझी, नेवारी, ब्राह्मण तथा पञ्चबाजा संस्कृतिको संगमको रूपमा रहेको चिसापानीलाई तिनै संस्कृतिको प्रदर्शन तथा चिसापानी गढी, भीमसेन स्थान लगायतका प्राचीन महत्वका स्थलहरूको भ्रमण लगायतलाई जोडेर पर्यटन प्रवर्धनको काम अगाडि बढाएको वडाध्यक्ष गोपाल श्रेष्ठले बताउनुभयो। सदरमुकाम मन्थलीबाट चिसापानीसम्म पक्की सडक बनेपछि चिसापानी र मन्थलीको दूरी छोटिएको छ। अब मन्थलीबाट चिसापानी 15 देखि 20 मिनटमा पुग्न सकिने भएको छ, जसले गर्दा मन्थली आएका पाहुनालाई ग्रामीण परिवेशको आनन्दसहित स्थानीय संस्कार र संस्कृतिको अवलोकन गर्न उचित थलो चिसापानी हुन सक्ने भएकोले यो कार्य थालिएको श्रेष्ठले बताउनुभयो। मन्थलीबाट लुक्ला उड्ने विदेशी पर्यटकहरूको सिजनमा निकै बाक्लो भिड लाग्ने गर्दछ। ती पर्यटकहरूलाई चिसापानी लगेर पर्यटन प्रवर्धन गर्न सकिने उहाँको धारणा छ। त्यसकै लागि पर्यटन प्रवर्धनको काम अगाडि बढाएको उहाँले बताउनुभयो। यसको लागि गाउँमा नै होमस्टेहरू समेत बनाउने काम सुरु भएको उहाँले जानकारी दिनुभयो। गर्मीमा अति गर्मी हुने मन्थली आउने पर्यटकलाई गर्मी छल्ने उपयुक्त थलो पनि चिसापानी हुने उहाँको भनाइ छ। मन्थली आउने पर्यटकलाई चिसापानी जस्तो उपयुक्त थलो अरू नभएको उहाँको दावी छ।
हामीसँग संस्कृति र संस्कारको कुरा, धार्मिक हिसाबले मठ मन्दिर र गढीको कुरा र हामीसँग त्यसलाई व्यवस्थापन गर्ने पूर्वाधारको हिसाबले पनि उपयुक्त छ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण त्यसलाई प्रवर्धन गर्ने हिसाबले पर्यटन प्रवर्धन, खास गरी अघि नै नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, खास गरी लुक्लाको ट्रान्जिट पोइन्ट यदि हामीले मन्थलीलाई बनाउन सकियो भने चिसापानी भन्दा अर्को कुनै ठाउँ त्यस्तो छैन जहाँ पर्यटनहरू रमाउने ठाउँ। हामीसँग आफ्नै खालको भाषा छ, आफ्नै खालको संस्कृति छ, आफ्नै खालको रीतिरिवाज छ, आफ्नै खालको मठ मन्दिर र कुवा पँधेराहरू छन् हाम्रा। यी सबै कुवा पँधेरा मठ मन्दिरहरूलाई समृद्ध बनाउनको लागि तपाईँहरूको जुन सहयोग र सद्भाव राख्नु भएको छ, त्यसका निम्ति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ पनि सिन्धुली गढीका सहायक गढीको रूपमा रहेका दुईवटा गढीहरू तिल्केस्थान गढी र चिसापानी गढी मन्थली नगरपालिकामा पर्ने र त्यो मध्ये चिसापानी गढी चिसापानीमा पर्ने भएकोले चिसापानीको पर्यटकीय हिसाबले निकै महत्व रहेको बताउनुहुन्छ। यसबाहेक माझी र नेवार समुदायको मौलिक संस्कृतिले पनि पर्यटकलाई आकर्षित गर्ने उहाँको धारणा छ।
एउटा चिसापानी गढी, एउटा तिल्केस्थान गढी, एउटा 6 नम्बर वडा, एउटा 8 नम्बर वडामा। यो गढीकै कारणले हामी मन्थली नगरपालिकामा एउटा एयरपोर्ट पनि, यहाँबाट एउटा ट्रान्जिट पोइन्टको रूपमा लुक्ला जानको लागि विभिन्न देशका पर्यटकहरू पनि आउनुहुने र पर्यटक आउनु हुँदाखेरि हामीसँग उहाँहरू मौसमका कारण समस्या हुँदाखेरि, आउजाउको समस्या हुँदा मन्थली नै बस्नु हुँदाखेरि नजिकै कहाँ छ त पर्यटन, उहाँहरूले यसो हेर्ने ठाउँहरू हामीले देखाउन सकिने कलाका कुराहरू, संस्कार संस्कृतिका कुराहरू भन्दा केही भएको ठाउँहरूमा जस्तै चिसापानीमा नेवारी समाजकाहरू छन्, विभिन्न जात जातिकाहरू पञ्चेबाजा लगायतका संस्कार संस्कृतिका कुराहरू छन्, विभिन्न समयमा गर्ने कलाहरूलाई चाहिँ देखाउन सकिने। त्यसकारण यस्तै विभिन्न ठाउँमा जात जातिकाहरू छन् हाम्रा, जस्तै नेवार, तमाङ, माझी, मगर लगायतका विभिन्न जातहरूको संस्कारलाई चाहिँ जगेर्ना गर्दै अगाडि जानुपर्छ भनेर हामी यो जो संस्कार संस्कृतिलाई जगेर्ना गरेर अहिलेसम्म यो ठाउँमा ल्याएका अभिभावकज्यूहरू हुनुहुन्छ, सबैलाई यो अभियानमा जोड दिन र सकारात्मक सोचको विकास गरेर अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै।
चिसापानीलाई पर्यटनको केन्द्र बनाउन वडा कार्यालयले उज्यालो चिसापानी कार्यक्रम अन्तर्गत मुख्य सडकमा सडक बत्ती राख्ने काम सुरु गरेको छ। त्यस्तै हरित सडक कार्यक्रम अन्तर्गत मुख्य सडक किनारमा बिरुवाहरू लगाउने काम भएका छन्। स्थानीय धारा, पँधेरा, मठ मन्दिरहरू मर्मत लगायतका काम पनि भइरहेका छन्। वडा कार्यालयले चिसापानीलाई नमुना गाउँ बनाउने अभियान सुरु गरेको छ।